स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तनो बिभ्रसे महिदे वहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः।
कृति लोकार्पित भएको छ, विमोचित भएको छ। कृतिकार DR पोखरेलज्यूलाई धेरै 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 धन्यवाद। अध्यक्षहरूको जीवन सङ्घर्ष नामक DR पोखरेलद्वारा लेखिएको जीवनी कृतिको आज लोकार्पण भएको छ, सम्पन्न भएको छ। मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। अब शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ। शुभकामनाका निमित्त आफ्नो बहुमूल्य समय हामीलाई प्रदान गर्दै यहाँ उपस्थित हुनुभएका श्रद्धेय।
यो प्राकृतिक चिकित्सालय भन्ने पनि सञ्चालनमा छ। मैले अहिले घुमेँ, अलि अगाडि पनि आएर म हेरेको थिएँ। मैले अघि नै भने विश्वास पनि छ, भएको पनि छ, पुष्टि भइसकेको छैन, त्यसको पुष्टि गर्नु छ। अनि सरकारले यसको चाहिँ संरक्षण गर्नुपर्छ भनेर अगाडि पनि बढाइसकेको छ, कार्यक्रम पनि छ। त्यसभित्र हाम्रो कोही छ विज्ञता, अनि अझ थप सहयोगको लागि सरकारले संरक्षण गर्नुपर्छ भने त्यसमा सहयोग पुर्याउने सरकारले गर्नु कर्तव्य पुरा गर्छ भन्ने कुरा मात्रै मैले राख्न खोजेको हो। र अब यसलाई राम्रो बनाउनको निम्ति, व्यवस्थित पार्नको निम्ति सबैको मन मस्तिष्कमा हामीले पक्कै पनि एक्सर्साइजबाट यो यस्तै यस्तैबाट धेरै ठाउँमा कार्यक्रम, यस्तै यस्तैबाट धेरै आश्रमहरू सञ्चालित छ। तर चाहिँ हामीले यसलाई सरकारले नै संरक्षण कसरी गर्ने भन्ने विषयमा चाहिँ यो प्राइभेट सेक्टरलाई सरकारको पनि सहयोग हुने गरी, अपनत्व हुने गरी यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्छ भन्ने विषयमा चाहिँ यसको छलफल चलोस्।
उहाँ जुन निष्ठाका साथ देशको शिक्षा सुधार, संस्कार सुधार, चरित्र सुधार र उहाँको उच्चतम देशको परिकल्पना गर्नुभएको थियो आध्यात्मिक राष्ट्रको रूपमा, यो नेपाललाई देवभूमिको रूपमा परिचित गराउन खोज्नु भएको थियो, अध्यात्म साधनाको भूमिको रूपमा परिचित गराउन खोज्नु भएको थियो, जसको मूल गोरखनाथलाई उहाँले अगाडि सार्नु भएको थियो, नाथ परम्पराको कुरा अगाडि बढाउनु भएको थियो। मलाई याद छ केही दिन अगाडि, केही महिना अगाडि योगीजीसँग सम्बन्धित केही ग्रन्थहरू मैले पाएँ एकजना योगीजीबाट, जो अहिले यहाँ हुनुहुन्न। दाङमा चर्चामा आउनुभएका योगी रतननाथ, नेपालको एउटा अत्यन्तै महत्त्वपूर्ण विभूति जो विश्वव्यापी प्रभाव छोड्नुभयो गोरखनाथ, उहाँले चलाउनु भएको नेपाल मूलक योग परम्परालाई योगी नरहरिनाथले कति धेरै उपबृंहित गर्न खोज्नु भएको रहेछ र राष्ट्रलाई कस्तो बनाउन खोज्नु भएको रहेछ भन्ने कुरा गहिरिएर सम्झिँदा हेर्दा हृदय द्रवित हुन्छ, हामी भावुक हुन्छौँ। यो भूमि हामीले जे देखिरहेका छौँ नेपाल, त्यो होइन, यसभन्दा भित्र यहाँभित्र रहेर ऋषि मुनिहरूको ऊर्जालाई, ऋषि संस्कृतिलाई हामीले हाम्रो भित्र आहित गर्नुपर्ने रहेछ। हामी ऋषि मुनिका सन्तान हौँ, शिशी मुनि रमाउने प्रवृत्ति ठिक छैन भन्नुहुन्थ्यो। अनि गुरुकुलको कुरा गर्नुहुन्थ्यो, स्कुल होइन भन्ने खाले कुरा गर्नुहुन्थ्यो। र उहाँको पूर्ण एउटा जहिले सुकै भनिरहने कोटेसन या उक्ति थियो, शिक्षा सुधारे सकल सुधारः, शिक्षा विकारे सकल विकारः। र देश सञ्चालन गर्ने व्यक्तिले देशलाई चिनेको हुनुपर्दछ भनेर देश दर्शनका कुराहरू गर्नुभएको थियो। मलाई उहाँले भनिरहेको अध्यात्म विद्या विद्यानाम विद्या वृतमश्नुते, यी सन्दर्भहरूलाई नकोट्याइकन योगी नरहरिनाथको नाम लिँदा अलि अपूर्ण हुन्छ कि जस्तो लाग्छ। यी भावलाई कोट्याउनु सान्दर्भिक थियो कि थिएन मलाई अहिले थाहा छैन। के भन्छ, एउटा नेपालीमा प्रसिद्ध श्लोक पनि छ, नाङ्गाका देशमा धोबी गई पाउँछ काम के भने जस्तो। यदि हामी योगीजीलाई भित्रबाट चिन्ने तयारीमा छैनौँ भने यी अरण्य रोदनहरू व्यर्थ हुन पनि सक्छन्, तर आशा छ व्यर्थ नहोउन्। हरिओम तत्सत।